उहाँ एकल सङ्घर्ष, लामो सङ्घर्षदेखि अब स्वतन्त्रको नगर प्रमुखको रूपमा हामी धराने मतदाताले जितायौँ। धेरै सङ्घर्ष गऱ्यौँ। एउटा टी सर्ट पाउनलाई 2 वर्ष लाग्यो। हामीले नगरेको डाँडा पाखा, यी घर, यी भित्ता, कुनै जङ्गल, कुनै केही खाली छैनन् होला क्या, हामीले काम नगरेको ठाउँै छैन। त्यसमा एक्लै माइक बोकेर जनताका होइन पानीको धरानमा पानीको समस्याको बारेमा कराउँदै जाँदा मुद्दा बोकेर एमसिसीका विरुद्ध अनि जति पनि छ नि दैनिक जीवनमा उपयोग हुने कुराहरूको विषय लिएर चाहिँ रोड रोडमा कराउँदै हिँडेको देखेर चाहिँ मेरो मन छुयो क्या।
पानीको मुद्दा बोकेर।
ए राजनीतिक क्षेत्रमा आएर म यो संसद भवनभित्र छु, म सदनमा पुग्छु, म एउटा सांसद हुन्छु भन्ने चाहिँ मेरो कल्पना काहीँ काहीँ केहीमा पनि थिएन।
कल्पना थियो
अमरपथ कोलिनी सेवा समाजको म अध्यक्ष थिएँ र मैले मेरो अध्यक्षतामा चाहिँ त्यो श्रमदातालाई खाजा खुवाउनको लागि मासु र भुजा लगेको थिएँ। त्यो दिनदेखि म श्रमदानमा जोडिएको। श्रमदानमा त्यो दिन जोडिँदा सरले मलाई माइक दिनुभयो, म पुरै कामेको थिएँ क्या बोल्नु नसकेर।
है।
अनि
सम्पूर्ण दर्शकमा नमस्कार। यतिखेर MTV online TV YouTube channel हेर्दै हुनुहुन्छ र आज मेरो स्क्रिनमा तपाईँले देखिरहनु भएको छ श्रम संस्कृति पार्टीका माननीय अम्बिका संग्रौलाज्यू। नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते। एकदम
सदन चलिरहेछ।
चलिरहेछ।
हिजोको धरानको श्रम अभियानमा यो श्रम संस्कृति पार्टी नहुँदाखेरिदेखिको अभियानमा लागिरहने अम्बिका संग्रौला आज श्रम संस्कृति पार्टीको माननीय बन्नु भएको छ।
हजुर हो।
विगतको त्यो सङ्घर्ष सम्झिनुहोस् त, कस्तो थियो, यहाँहरू कसरी जोडिनु भयो यो अभियानमा?
सङ्घर्ष धेरै दुःख लाग्छ। त्यो सङ्घर्ष हाम्रो एकदमै कष्टकर सङ्घर्ष थियो।
है,
अब हर्क साम्पाङज्यू भर्खर नगर प्रमुखको रूपमा आउनुभएको होइन, स्वतन्त्रबाट जितेर। अब हाम्रा त धेरै पार्टीका दलहरूका नेताहरू छन् नि त।
अहो,
उहाँ एकल सङ्घर्ष, लामो सङ्घर्षदेखि अब स्वतन्त्रको नगर प्रमुखको रूपमा हामी धराने मतदाताले जितायौँ। धेरै सङ्घर्ष गऱ्यौँ। एउटा टी सर्ट पाउनलाई 2 वर्ष लाग्यो। हामीले नगरेको डाँडा पाखा, यी घर, यी भित्ता, कुनै जङ्गल, कुनै केही खाली छैनन् होला क्या, हामीले काम नगरेको ठाउँै छैन। त्यस्तो दुःख गऱ्यौँ हामीले।
टी सर्ट पाउनु 2 वर्ष लाग्यो।
2 वर्ष लाग्यो।
त्यो टी सर्ट तपाईँ अलिकति प्रसङ्ग थोरै त्यतिखेरकै कुरा गर्छु।
हजुर।
सबभन्दा पहिला तपाईँलाई हर्क साम्पाङसँग कसरी जोडिनु भयो, हर्क साम्पाङको यो अभियानमा?
हर्क साम्पाङसँग चाहिँ म कसरी जोडिएँ भन्दा अब म चाहिँ नेपाली काङ्ग्रेसमा मत लाउँदै आएको एज अ भोटरको रूपमा होइन।
है,
म कुनै पार्टीको सदस्यता लिएको थिइनँ मैले। म तर एउटा राजनीतिक चासो चिन्तन चाहिँ म पढे लेखेको शिक्षित महिला नै भएको हुनाले राजनीतिक चासो चिन्तन चाहिँ मलाई लाग्थ्यो। तर कसैमा पनि जाँदाखेरि केही काम गर्दा पनि एउटा चुस्त दुरुस्त एउटा सुशासन पारदर्शी थिएन नि त, हामीले भोग्दै आएको होइन।
दलहरूमा?
यो उमेरसम्म आइरहँदा कहीँ पनि पारदर्शी भएन, केहीमा पनि। हस्पिटल जाउँ त्यस्तै छ, स्कुल जाउँ त्यस्तै छ। अब दैनिक जीवनमा हामीले जुन या जीवनयापनका क्रममा हामीले भोगेका जति पनि दुःख छ नि, त्यो पीडा छ नि, त्यो सबै बिचौलियाहरूको हातमा थियो क्या।
ओहो,
कोही कसैको पनि जनप्रतिनिधिको हातमा थिएन, ठुला बडाको हातमा थियो होइन, पुँजीपतिको हातमा थियो।
थिएन, थिएन, हो हो,
जो पहुँचवाला, जसको चाहिँ शक्ति छ, जसको चाहिँ पावर छ, जसको सम्पत्ति छ, त्यसको चाहिँ पावरको हातमा थियो क्या, त्यो सबै बिचौलियाको हातमा थियो। हामी त्यस्तो होइन, फेरि एकदम हामी चाहिँ अब मध्यमवर्गीय भनौँ होइन, म चाहिँ एउटा निम्न पनि होइन, मध्यमवर्गीयको भएको हुनाले र म पहिल्यैदेखि गरिब दुखीको चाहिँ साथमा थिएँ। सामाजिक काम धेरै लामो समयदेखि गर्दै आएको र उहाँले चाहिँ एउटा सडकमा एक्लै माइक बोकेर जनताका होइन पानीको धरानमा पानीको समस्याको बारेमा कराउँदै जाँदा मुद्दा बोकेर एमसिसीका विरुद्ध अनि जति पनि छ नि दैनिक जीवनमा उपयोग हुने कुराहरूको विषय लिएर चाहिँ रोड रोडमा कराउँदै हिँडेको देखेर चाहिँ मेरो मन छुयो क्या।
पानीको मुद्दा बोकेर।
ए यस्तो मान्छे पनि रहेछ हाम्रो धरानमा, कहीँ सुनेको थिएन नि त यो श्रमदान भन्ने कुरा, न किताबमा पढेको, न कहीँ सुनेको, न अब सुनेकै थिएन, देख्नु त परे जाओस्। अब यस्तो एउटा व्यक्ति जहाँ जो चाहिँ जनताको आवाज बोलेर सडक सडकमा कराएर एक्लै पानी पनि नखाइकन कुदिरहेछ भने उहाँलाई समर्थन दिनुपर्छ भन्ने मेरो मनमा आयो। त्यहीँदेखि जोडिएँ म।
कति वर्ष अगाडिको कुरा यो
यो 74-75तिरको कुरा हो।
है? त्यो एउटा भुइँ मान्छेको अभियानले अम्बिकालाई तान्यो होइन?
हजुर हो
अब त्यस पछाडि मेयर हुनुभयो। मेयर भएपछि पनि अब जुन खालको एउटा अभियान अब चाहिँ बाहिर सतहमा देखिन थाल्यो होइन?
हो।
त्यतिखेर सबभन्दा अविस्मरणीय श्रमदानको क्षण सम्झिनुहोस् न।
अविस्मरणीय, अब सबै दिन अविस्मरणीय नै हो, तर साह्रै त्यो एउटा मुटु ढोकढोक भएर चाहिँ त्यो भएको चाहिँ कुन दिन भन्ने, त्यो पाइप तान्दै तान्दै गर्दा सर लड्नुभयो नि, त्यो माइक बोक्नु भएको थियो सरले होइन, म चाहिँ अगाडिको पाइप तान्दै थिएँ, सरभन्दा सर पछाडिकोमा हुनुहुन्थ्यो, म अगाडिकोमा थिएँ।
को कहाँको? ए हो हो,
अनि सर म पाइप तानेर पाइप चाहिँ हाम्रो अलिकति ओभर ट्र्याक गयो क्या, बाहिर गयो, अर्को ट्र्याकतिर गयो। अनि त्यो पाइप अर्को ट्र्याकतिर जाँदा चाहिँ कुदेर सर आउनुभयो हाम्रो पाइप तान्नको लागि।
ओहो हो,
त्यो गर्दा चाहिँ क्लिक धरान भाइ, रोहित भाइ पनि अलिक परतिर हुनुहुन्थ्यो, सर माथिको डाँडादेखि एकैचोटि तल झर्नुभयो। त्यो बेला चाहिँ हे भगवान् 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 भने सर त्यहाँ लड्नुभयो माइकसँग, कस्तो मलाई आँखा चिम्ले, अनि मलाई कस्तो आँसु आयो, ला अब के भयो सरलाई भने जस्तो लाग्यो। तर सर जुरुक्कै उठेर पाइप फेरि काँधमा पाइप बोक्नुभयो।
है,
त्यो दिन चाहिँ मेरो जीवनको एकदमै अविस्मरणीय क्षण हो, त्यो श्रमदानको दिन चाहिँ, त्यो दिन साह्रै साह्रै साह्रै।
अब यसमा अब कहिले सोच्नु भएको थियो तपाईँले यो श्रमदाताहरूको एउटा समूह एउटा पार्टीमा चाहिँ रूपान्तरण भएर चाहिँ श्रम संस्कृति पार्टी स्थापना हुन्छ भनेर तपाईँले?
यस्तो चाहिँ हो। अब स्वतन्त्र भइरहँदा होइन, एउटा नगर प्रमुखको रूपमा धरान उपमहानगरपालिकामा मात्रै काम गरिरहँदा चाहिँ एउटा धरान सुनसरीको धरान मात्रै भयो नि त विकास होइन।
हो,
अब एउटा पार्टी खोलेर चाहिँ संसद भवनमा सदनभित्र छिरेपछि त अहिले 3 करोड नेपालीको हाम्रो श्रम संस्कृति पार्टी एकदम लोकप्रिय होइन, प्रशंसायोग्य छ नि त। अब गरिब दुखीको पार्टी, अब गरी खाने वर्गको पार्टी होइन, ठगी खाने, चोरी खाने, ढाँटी खाने हाम्रोमा कोही पनि छैनौँ। त्यो भएर चाहिँ यो गर्नै पर्छ भन्ने चाहिँ थियो। तर राजनीतिक क्षेत्रमा आएर म यो संसद भवनभित्र छु, म सदनमा पुग्छु, म एउटा सांसद हुन्छु भन्ने चाहिँ मेरो कल्पना काहीँ काहीँ केहीमा पनि थिएन।
कल्पना थियो। निस्वार्थ रूपमा श्रम र एउटा भुइँ मान्छेको अभियान पछ्याउँदै हुनुहुन्थ्यो।
हजुर, हो
तपाईँ समानुपातिको उम्मेदवारको रूपमा रहनु भएको थियो होइन?
हो, हजुर।
र यति चाँडै एउटा श्रम संस्कृति पार्टीको पहिलो निर्णयमा चाहिँ म सभासद सांसद हुन्छु भन्ने सोच्नु भएको थियो?
त्यस्तो केही पनि सोचेको थिइनँ। तर म अब मलाई चाहिँ यो राजनीतिक बारेमा चाहिँ खासै मलाई लोभ पनि थिएन क्या बाबु।
ए
अब मलाई दुई साग खान पुगेको छ होइन, मलाई एक सरो लाउन पुगेको छ, मैले पेटको लागि यत्रो वर्ष मैले दुःख गरेँ। तर म उहाँ आएपछि चाहिँ 79मा चाहिँ उहाँ नगर प्रमुखको रूपमा मैले जिताइसकेँ, हामीले धरानी जनताले जिताइसकेपछि चाहिँ अब बाँकी समय चाहिँ म जे गर्छु म सामाजिक काममा गर्छु, उहाँलाई सघाउँछु भन्ने मेरो एउटा मन आयो। अनि मैले पेटको लागि धेरै गरेँ, अब म देशकै लागि गर्छु भनेर चाहिँ म उहाँसँग जोडिएको।
है, पार्टी दर्ता भएको केही महिनामा निर्वाचन भयो।
हजुर हजुर,
निर्वाचनपछि चुनावमा होमिनु पर्यो। त्यो चुनावले एउटा राष्ट्रिय पार्टी बनायो श्रम संस्कृति पार्टीलाई।
हो हो।
सबभन्दा पहिला तपाईँको नाम चाहिँ माननीयमा उद्घोष हुँदा अथवा त्यो जानकारी पाउँदा तपाईँलाई कस्तो अनुभूत भयो?
यस्तो छ मेरो,
अब अरू त चुनाव लडेर मतगणनामा हुन्छ होइन, तर तपाईँहरूको त त्यो एउटा समानुपातिकबाट यति जाने भन्ने कुरा हुन्छ नि त, कस्तो अनुभूत?
हो। तर मलाई चाहिँ कस्तो भन्दा म साबुन फ्याक्ट्रीमा पहिलोचोटि श्रमदानमा जोडिएको साबुन फ्याक्ट्रीमा होइन, अमरपथ कोलिनी सेवा समाजको म अध्यक्ष थिएँ र मैले मेरो अध्यक्षतामा चाहिँ मैले त्यो श्रमदातालाई खाजा खुवाउनको लागि मासु र भुजा लगेको थिएँ।
हो हो हो
त्यो दिनदेखि म श्रमदानमा जोडिएको। श्रमदानमा त्यो दिन जोडिँदा सरले मलाई माइक दिनुभयो, म पुरै कामेको थिएँ क्या बोल्नु नसकेर, अनि पुरै कामेको थिएँ।
है,
अनि त्यो दिन चाहिँ सरले मलाई नम्बर माग्नुभयो, पहिलो दिन नम्बर माग्नुभयो। अनि भोलिपल्ट मलाई फोन गरेर अब तपाईँ श्रमदानमा जोडिनुपर्छ भन्नुभयो। अनि मैले सकेको श्रमदानमा म जोडिरहेँ, एक दुईचोटि जोडिएँ सुरु सुरुमा त। तर अनि पछि के भन्नुभयो भन्दा तपाईँ जस्तो इमान्दार एउटा सक्षम नारी मलाई चाहिएको छ, अब श्रमदानमा तपाईँ सधैँ जोडिनु होला भनेर 4-5वटा मलाई जिम्मा दिइहाल्नुभयो। तपाईँलाई मैले एउटा इमान्दार व्यक्तित्व देखेँ, तपाईँ जोडिनुपर्छ, तपाईँहरू हामीहरू मिलेर चाहिँ अब हामीले देश बनाउनुपर्छ, देश अब कङ्गाल भइसक्यो, खोक्रो भइसक्यो भन्नुभयो। अनि त्यसरी उहाँसँग त्यो दिन जोडिएदेखि कता कता उहाँप्रति माया जाग्यो होइन। उहाँ पनि त एउटा जनप्रतिनिधि भएर यसरी ढुङ्गा माटोमा यसरी लिप्त भएर लाग्नुभएको छ, मरिहत्तै गरेर लाग्नुभएको छ। तर म त एउटा केही पनि नभएर एउटा म त भुइँ मान्छे हो नि त। उहाँको 2 लाख जनसङ्ख्याको एउटा ठुलो मान्छे, एउटा लिडर, एउटा नेतृत्व त उहाँ यसरी भुइँ मान्छे भएर भुइँमा काम गरिराख्नु भएको छ धरानी जनताको लागि भने म त गर्छु नि त, म त एउटा सर्वसाधारण नागरिक हो भन्ने भएर म उहाँसँग जोडिएको हुँ।
धुस्रो र फुस्रो होइन? हजुर हजुर। अब त्यतिखेर तपाईँको नाम उद्घोष हुँदाको क्षण भनिदिनुहोस् न।
ए उद्घोष हुँदाको क्षण मलाई थाहै थिएन, समानुपातिकमा नाम लागेको पनि मलाई थाहा थिएन।
हजुर,
मेरो छोरा छोरी 79 सालको नयाँ भोटर हो। 79 सालमा हर्क साम्पाङज्यूलाई भोट लगाएको हो मेरो छोराछोरीले। अनि मेरो छोराले छोरीले साह्रै मन पराउँछ उहाँलाई, यङले धेरै मन पराउँछ नि त सरलाई, बुढाबुढी यङले, यो हाम्रो यो एजको भन्दा पनि। अनि मम्मी तपाईँको त एक नम्बरमा समानुपातिकमा नाम छ खसारेबाट भनौँ मेरो छोराले। अनि त्यो पनि वास्ता गर्दिनँ थिएँ म, अब काममा श्रमदानमा जाने आउने, अब घरकै काम, अब धेरै धेरै सङ्घ संस्थामा पनि मलाई राख्नुभयो सरले होइन, नगर शिक्षा जस्तो लिएर स्वतन्त्र दिदीबहिनीको सचिवमा राख्नुभयो। अनि अब धेरै मलाई जिम्मा दिनुभयो भनौँ न। अनि हो त्यस्तो जिम्मा पाउँदा अनि सरले अनि छोराले भन्यो समानुपातिक एक नम्बरमा तपाईँको नाम परेको छ भन्यो। अनि फेरि अब समानुपातिकमा एक नम्बरमा नाम परेको मान्छेलाई चाहिँ अब दिनुपर्छ भन्ने पनि त्यति बेला थाहा थिएन। अब भाग्यवश पाएँ, त्यही पनि मलाई त्यो खुसी पनि खासै लागेन। मलाई कस्तो भयो भने आहा ला, अब म त एउटा सामान्य श्रमदाता हो नि त, अब श्रमदान गर्दै त यसरी एउटा खुल्ला आकाशमुनि एउटा श्रमदान गर्दै हिँडेको मान्छे, खुल्ला पन्छी होइन, खुल्ला पन्छी चाहिँ एउटा पिन्जराभित्रको सुँगा जस्तो एउटा म बस्नुपर्ने एउटा जिम्मेवारी धेरै आयो होला भनेर मलाई धेरै टेन्सन भयो क्या भाइ। अब राजनीति क्षेत्रमा त धेरै देखेको छ नि त होइन।
हो
अब म एउटा इमान्दार छु, सही बोल्छु, मलाई असत्य झुटो बोल्न आउँदैन।
हो।
अब त्यो राजनीति क्षेत्रमा चाहिँ फेरि झुटो बोल्ने मान्छेहरू धेरै हुन्थ्यो क्या पहिला पहिला चाहिँ। अब अहिले त त्यस्तो नहोला, छैनौँ हामी। पहिला पहिला चाहिँ यहाँ के बोल्यो त्यहाँ के बोल्यो मतलबै नहुने क्या, जसलाई जे बोलिदिँदा नि हुने। म यो बाटो यो बनाउँछु, यो पुल बनाउँछु, यो गर्छु, सारा ती झुटा आश्वासन जनतालाई छर्ने, भरे केही पनि कामै नगर्ने, सिनकाप नभाँच्ने, त्यस्तो प्रविधि थियो। अब म त फेरि इमान्दार मान्छे, अनि म त त्यस्तो गर्न सक्दिनँ होला, ए म के यो जिम्मेवारी, मैले ठुलो जिम्मेवारी पाएँ भन्ने जस्तो एकदमै मलाई त्यो एकदम टेन्सन भयो। अनि सरले बोलाउनु भयो, यस्तो यस्तो छ भन्नुभयो। हस् सर, अब सरले के भन्नुहुन्थ्यो सधैँभरि मलाई भने, कसैले केही गर्न सक्नुहुन्छ भन्यो भने सक्दिनँ कहिल्यै नभन्नु, जहिले सक्छु भन्नु।
ओहो,
अनि मैले सर अब मलाई त राजनीति क्षेत्रमा त त्यस्तो ज्ञान पनि केही पनि छैन।
ए नाम उ भइसकेपछि छनौट भएपछि हजुर।
हजुर, अनि मलाई त राजनीति क्षेत्रमा त केही पनि जानकारी छैन, मैले जानेको छुइनँ, म कानुनको विद्यार्थी पनि होइन, राजनीति शास्त्रको विद्यार्थी पनि होइन, मलाई त केही थाहा छैन भन्दा म पनि पहिलोपटक संसद भवन छिर्दैछु, तपाईँ र म उस्तै हो, म सिकाउँछु भन्नुभयो।
अह अह हजुर।
अनि त्यसै गर्दै संसद भवनभित्र छिर्यो, खुसी लाग्छ।
एउटा भुइँ मान्छे, तपाईँ एकजना असल गृहिणी, एउटा आमा होइन?
हजुर हो, बिजनेस गरेको मैले 17-18 वर्ष।
हजुर। 17-18 वर्षमा व्यवसाय के गर्नुहुन्थ्यो?
हजुर, बिजनेस गर्थेँ, व्यवसाय,
हजुर, के गर्नुहुन्थ्यो व्यवसाय चाहिँ
चप्पल जुत्ता यो कस्मेटिकहरूको व्यवसाय गर्थेँ।
है? आज तिनै मान्छे सांसद भवनमा छिर्दै गर्दा पहिलो अनुभूति कस्तो भयो तपाईँको?
सांसद भवनमा छिर्दै गर्दा एकदम कस्तो खालको खुसी लाग्यो भने, अब म एउटा सामान्य होइन, सामान्य कुनै तामझाम नगरिकन अब सुनेको थियो पचासौँ लाखौँ करोड रुपियाँ खर्च गरेर सांसद बनिन्छ अरे भनेको सुनेको थिएँ।
चाहिँ त्यो पनि समानुपातिकमा।
त्यस्तो भनेको सुनेको थिएँ, अरूले चाहिँ त्यस्तो गर्छन् अरे भनेको सुनेको थिएँ। मैले त केही त्यो पैसा त खर्च गरिनँ, देशको लागि त मैले श्रमदान गर्दा खर्च गरेँ, त्यो कसको लागि गरेँ भने मैले मेरै लागि गरेँ।
हो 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 हो
तर 120 रुपियाँमा स्वतन्त्र नागरिक समाजको सदस्यता लिएको थिएँ, 120 रुपियाँ थियो सुरुमा।
हजुर।
अनि श्रम संस्कृति पार्टीको 100 रुपियाँ मैले सदस्यता लिएँ, भनेपछि 220 रुपियाँ मैले पैसा चाहिँ खर्च गरेको छु।
त्यो 220 रुपियाँले संसद भवन पुऱ्यायो नि तपाईँलाई, होइन?
हो हो,
अम्बिका संग्राउला 220 रुपियाँले संसद भवन पुग्यो
त्यो 220ले मलाई पुऱ्याएको होइन, सत्यको बाटोमा हिँडेर चाहिँ पुऱ्याएको, इमान्दार भएर हो, त्यो पैसाले भन्दा पनि
है। यसो भनौँ न, 220 र सत्यको बाटो र इमान्दारिता एउटा भुइँ मान्छेको विचारलाई पिछा गर्दा संसद भवन पुग्यो।
हो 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 हो, त्यो भन्दा
के हुँदो रहेछ त्यहाँभित्र चाहिँ? अब तपाईँले पनि पहिला पहिला देख्नुहुन्थ्यो, टेलिभिजन पक्कै हेर्नुहुन्थ्यो, अहिले त्यो हेर्ने र देखिने ठाउँमा तपाईँ पुग्नु भएको छ क्या।
हो।
सबभन्दा पहिलो दिन शपथ खाँदाखेरिको, शपथ ग्रहण गर्दाको अनुभव सुनाइदिनुहोस् न। तपाईँहरू 7 जना हुनुहुन्थ्यो,
अब शपथ ग्रहण गर्दा चाहिँ कस्तो भयो भन्दा, म चाहिँ कस्तो मान्छेलाई चाहिँ फलो गरेर म यो ठाउँमा आएँ भन्दा, सत्यको बाटोमा हिँडेको, गरिब निमुखा जनताको पक्षमा, इमान्दार मान्छे, राष्ट्रको हितको लागि आफ्नो ज्यान बलिदान दिने होइन, लामो सङ्घर्ष गरेर एकल सङ्घर्षबाट आएको एउटा भुइँ मान्छे, त्यस्तो मान्छेको साथमा चाहिँ उहाँलाई चाहिँ म पछ्याउँदै, उहाँले डोर्याउँदै गरेको बाटोमा म हिँडेको मान्छे भनेर चाहिँ त्यसमा चाहिँ एकदम खुसी लाग्यो।
निष्ठासँग कहिल्यै नझुक्ने होइन है।
हजुर
त्यहाँ ठ्याक्कै शपथ ग्रहण गर्नुभयो, एउटा त्यहाँको पद्धति सिस्टमहरू हुन्छ होइन संसद भवनभित्र।
हजुर हो।
अहिलेसम्म कतिवटा मिटिङ एटेन्ड गरिसक्नुभयो?
अहिले 28वटा मिटिङ भयो।
28वटा मिटिङ।
हजुर,
सुरु र पछिल्लोमा धेरै कन्फिडेन्स बढ्यो नि।
बढ्दैछ। यस्तो हो, सुरुमा त अलिअलि मनमा कता कता कापे जस्तो भयो, डर लाग्यो होइन।
हजुर हजुर,
अनि अब हामी श्रद्धेय अध्यक्षज्यू हामी सँगै थियौँ होइन, हामी 7 जना त हो, त्यस्तो भयो।
हो,
अनि अब बस्दै लाँदा गर्दै लाँदा अब कन्फिडेन्स पनि हुँदै गयो, हामी सत्यको बाटोमा छौँ। कसरी चाहिँ मलाई एउटा कन्फिडेन्स आत्मबल बढ्दै गयो भन्दा हामीले के गरे गलत हामी गरेकै छैनौँ, केही हामी केही गलत काम गरेर आएको होइन। हामी छाती खोलेर हामी हिँड्न सक्छौँ, कसैको एक रुपियाँ पैसा खाएको छैनौँ, कसैलाई नराम्रो काटमार गरेर हामी त्यो उसमा गएको होइन। हामी त सत्यको बाटोमा छौँ नि त, इमान्दार भएर। अनि त्यो पनि भयो। अनि एक हप्ता पछाडि, हप्ता 10 दिन पछाडि फेरि अझै के कुरामा चाहिँ गर्व लाग्यो भन्दा हामी 7 जना, हामी सांसद होइन, प्रत्यक्षको 3 जना, समानुपातिक 4 जना सांसद र संसारकै कान्छी सांसदलाई चाहिँ हाम्रो यस्तो गरिमामय पदमा चाहिँ हामीले उपसभामुखको पदमा लानु सफल भयौँ।
उपसभामुख
त्योदेखि झनै गर्व लाग्यो।
है।
ओहो, संसारैमै एउटा तहल्का मचियो क्या श्रम संस्कृति पार्टीबाट।
माननीयजी, अब एउटा कस्तो भने तपाईँहरू त्यो नीति बनाउने होइन, अब नियम बनाउने, देशको त्यो संरचना बनाउने ठाउँमा पुग्नु भएको छ होइन, तपाईँ 7 जना।
हो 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 हो
अर्को कुरा, अब तपाईँहरूसँगैको नेतृत्व माननीय हर्क साम्पाङ पार्टी अध्यक्ष तथा माननीय हर्क साम्पाङज्यूको जुन सदनमा प्रस्तुति छ, त्यो प्रस्तुतिलाई लिएर निकै धेरै आलोचनाहरू पनि हुन्छन् होइन।
हजुर।
तपाईँ त्यो खास चाहिँ उहाँको त्यहाँको सदनको प्रस्तुतिबारे के भन्नुहुन्छ?
सदनको प्रस्तुति यस्तो छ नि त सर, अब कस्तो रहेछ भन्दाखेरि हिजो नेपालको सिमानाको बारेमा गर्जिने सांसदहरू त्यहीँ हुनुहुन्छ अहिले, तर सत्ता पक्षमा हुँदा सत्ता पक्षको प्रधानमन्त्री अहिले सत्ता पक्षको हुनुहुन्छ।
हो हो
सत्ता पक्षमा हुँदा आफ्नो सांसदले चाहिँ जे बोले पनि स्वीकार्ने त त्यो स्वीकार्य हामीबाट चाहिँ हुँदैन। फेरि जस्तै रासपा अहिले सत्ता पक्षमा छ, रासपाको सम्माननीय प्रधानमन्त्रीले एउटा धावो बोलेर जानुभएको छ होइन, जुन एउटा खेदपूर्ण अभिव्यक्ति दिएर जानुभयो।
हो हो
यदि हामी सरकारमा सत्ता पक्षमा छौँ र हाम्रै सत्ता पक्षको प्रधानमन्त्री जस्तो हर्क साम्पाङज्यू त्यहाँ प्रधानमन्त्री हुनुभयो र त्यस्तो खेदपूर्ण अभिव्यक्ति उहाँले दिनुभयो भने उहाँलाई पनि हामी समर्थन गर्दैनौँ। हाम्रो पार्टी चाहिँ त्यस्तो हो क्या। फेरि सत्ता पक्षले चाहिँ के हुने रहेछ भने जे बोले पनि उनीहरूले स्वीकार्ने क्या, हुनेलाई पनि हुनेलाई त भइगयो, नहुने कुरालाई पनि ढ्याप ढ्याप क्या, ताली बजाउने, थप्पडी मार्ने, त्यस्तो चाहिँ हाम्रो श्रम संस्कृति पार्टीमा चाहिँ हुँदैन त्यस्तो चाहिँ।
हो, जे भने ढ्याप ढ्याप है। र अब तपाईँ केन्द्रमा रहँदाखेरिको कुरा अलिकति चाहिँ अब धरानसँगै जोड्नु मन पर्यो तपाईँसँग होइन।
हजुर
जस्तै माननीय हर्क साम्पाङको अहिलेको यो पछिल्लो जुन विकासका थुप्रै बजेटका कुराहरूमा र अहिले धरानका उपमेयर कार्यवाहक मेयरज्यू बिचको एक प्रकारको चाहिँ सामाजिक सञ्जालमा चाहिँ एउटा दोहोरी देखिन्छ के, यो मैले विकास मैले बजेटमा आएको भन्ने, माननीयज्यू भन्नुहुन्छ मैले गरेँ हामीले गऱ्यौँ भन्नुहुन्छ, वास्तविकता के हो त्यो त तपाईँ नजिक हुनुहुन्छ,
हो। अब वास्तविकता उहाँलाई श्रेय गयो। अब विषय उहाँले उठान गर्नुभएको, जस्तो कोसीको पानी अब उहाँले उठान गर्नुभएको हो नि त होइन, लामो समयदेखि खाली गाग्री लिएर जानुभएको, एकल कति छ कति नि उहाँको त्याग तपस्या होइन।
खाली गाग्री लिएरै जानुभयो,
तर सबै यो जति पनि संरचना 79 भन्दा अगाडि धरान कस्तो थियो, 79 भन्दा पछाडि कस्तो छ, यी बाटाघाटा कस्ता थिए, यी कस्तो थियो, यही हामी जहाँ अहिले ज्येष्ठ नागरिक पार्कमा बसेका छौँ, हामी त यहीँको बासिन्दा भएको हुनाले हामीलाई थाहा छ नि त त्यो कुरा।
थाहा छ।
सामाजिक सञ्जालमा सबै कुरा मान्छेले बुझेको छ, तर एक दुईजना के भन्नु, त्यो एक दुईजना सामाजिक सञ्जालमा दुई चारजनाले अब त्यो विरोध गरेर केही पनि फरक पर्दैन। सत्य तथ्य बुझ्ने अहिले नेपाली जनता छन्।
एउटा प्रसङ्ग चाहिँ जस्तै आजभन्दा 2 महिना अगाडि माननीय क्याप्टेन पूर्ण लिम्बूले एउटा प्रसङ्ग उठाउनु भएको थियो मसँगै।
हजुर।
अब धरानको बजेट यसरी आउँदैछ, खानेपानीको कुरा गर्दाखेरि अनुदानमा होइन सरकारी बजेटबाट बन्नुपर्छ भनेर क्रमगत बजेट वार्षिक 1 अरबको दरले हरेक वर्ष क्रमगत रूपमा आउँदैछ भन्नुभएको थियो होइन।
हो हो हो
र त्यही अनुसार अहिले त्यो देखियो पनि।
हजुर।
र एउटा जसले नै एक प्रकारले होडबाजी चलिरहँदाखेरि उहाँ तपाईँहरू सातैजना माननीयज्यूहरू प्रधानमन्त्रीलाई भेट्न जानुभयो होइन, अर्थमन्त्रीलाई भेट्न जानुभयो होइन, विभिन्न मुद्दा र एजेन्डा बोकेर जानुभएको थियो, त्यो कुरा उहाँले भन्नुभएको थियो।
गयौँ गयौँ हो जहाँ गयौँ हो
र तपाईँहरूको यो जुन चाहिँ प्रधानमन्त्रीले कोशी प्रदेशको विभिन्न प्रदेशका माननीयहरूलाई बोलाउँदाखेरि तपाईँहरू जानु भएन, तर त्यसको केही पछाडि चाहिँ तपाईँहरूको टिम जानुभयो होइन, त्यसमा थुप्रै मागहरू बोकेर जानुभएको थियो, यो सत्य हो नि?
हो गयौँ हजुर। हो सत्य हो, सत्य हो। हामीले यस्तो छ, अब अलिकति अर्को कार्यक्रम छ, साथीहरू सबै गइसक्नुभयो होइन। आज मेरो धरान 13मा समिति गठन छ होइन भाइ, त्यसको लागि मैले अलिक लामो कुरा गर्नु चाहिनँ।
हजुर हजुर,
सबै कुरा कस्तो छ भन्दाखेरि अब हाम्रो देशमा चाहिँ अब काम गर्ने बेलामा एकजनाले गर्ने, श्रेय अर्कोलाई पाउने।
लिने।
अब उहाँले नगर प्रमुखको रूपमा बसेर काम गरेका यी सबै योजनाहरू हुन्, तर उहाँले नगर प्रमुखको पद छोडिरहेर यता
माननीय हुँदाखेरि पनि
संसद भवनभित्र उहाँ सांसद बन्नुभएको हुनाले चाहिँ श्रेय चाहिँ उहाँलाई गएको हो क्या, त्यति हो। तर अहिलेको जनताले नि सबैले कुरा बुझेको छ, किनभने अहिलेको जनता चाहिँ हाम्रो यो 79 सालको जुन यो 82 सालको फागुन 21 गते जुन संसदीय निर्वाचन भयो नि, यो निर्वाचनमा चाहिँ हाम्रो हर्क साम्पाङज्यूले चाहिँ यति धेरै बोलाउनु भयो, यति धेरै कराउनु भयो, यति धेरै मान्छेलाई सचेत गराउनु भयो नि। अहिले हरेक वृद्ध वृद्धाले यो राजनीति चासो सबैलाई थाहा छ। सभामुखले यस्तो बोल्यो, उसले यस्तो बोल्यो, हर्क साम्पाङले यस्तो बोल्यो, बालेनले यस्तो बोल्यो, कसैलाई सिकाउनु पर्दैन।
अब एउटा कुरा सोधिहालेँ, हतारमा हुनुहुन्छ होइन?
हजुर,
जस्तै माननीयज्यू आफैले पनि भन्दै हुनुहुन्छ, जसले जे भनोस् म प्रतिपक्षीमा उभिएर बोल्ने मेरो हैसियत हो, तर राजनीतिक हिसाबमा संसद भवनभित्र देखिने मेरो प्रतिपक्षको भूमिका हो भने पर्सनल्ली बालेन मेरो साथी हो भन्नुहुन्छ हो।
हो हो साथी, हजुर हो नि, हो।
उहाँहरू बिचको सम्बन्ध कस्तो छ?
यस्तो हो, वैचारिक द्वन्द्व हुने रहेछ राजनीतिक क्षेत्रमा चाहिँ।
राजनीतिक हिसाबमा त अब प्रतिपक्षी त हुनै पर्यो।
अब उहाँ व्यक्तिसँग जस्तो बालेनसँग उहाँको व्यक्तिगत केही पनि रिसिपी छैन, तर उहाँले दिएको विचारसँग चाहिँ उहाँको प्रतिस्पर्धा हो क्या।
तपाईँहरू बालेनलाई भेट्न जाँदा चाहिँ उहाँको दुईजनाको कस्तो खालको बोलीचाली भयो?
बालेनलाई भेट्न जाँदा त हामीलाई एकदम राम्रो, हामी सातैजना गएको थियौँ, सातैजना गएको थियौँ होइन, सातजनै गएको थियौँ।
साँच्चै साथी? हजुर हजुर।
रुबी त्यति बेला उपसभामुख भइसकेको थिएन। हामी सातैजना जाँदा एकदम राम्रो खुलेर कति हामी आधी घन्टा जस्तो बसेका थियौँ, आधी घन्टा 45 मिनट जस्तो बस्यौँ।
भनेपछि हर्क साम्पाङ र बालेन शाह बिचको एक प्रकारले I love you हो
एकदम राम्रो हात मिलाएर सबैले उहाँको कार्यकक्षामा बसेर हामीलाई चिया सिया खुवाएर राम्रोसँगले सत्कार सम्मान सत्कार गर्नुभयो। हामीले लगेका फाइलहरू एजेन्डाहरू सबै उहाँलाई दियौँ। उहाँको स्वकीय सचिवहरू 3 जना हुनुहुन्थ्यो, उहाँहरूले सबै लिनुभयो। एकदम राम्रो भएको थियो क्या, एकदम राम्रो हुन्छ। उहाँहरूको चाहिँ राजनीतिक यात्रामा चाहिँ त्यही वैचारिक अलिकति द्वन्द्व कहिलेकाहीँ हुन्छ।
सम्बन्ध भनेको होइन, त्यो एउटा कस्तो हजुर प्रतिपक्षको भूमिका चाहिँ हर्क साम्पाङले खेल्नै पर्यो होइन?
हो हजुर, पर्छ, त्यो त
प्रधानमन्त्री भएको हिसाबले त्यति उहाँले पनि गर्नै पर्यो, तर आन्तरिक रूपमा उहाँहरू बिचको सम्बन्ध अत्यन्त राम्रो है।
गर्नुपर्छ। एकदम राम्रो छ। हस् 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 हस्, धन्यवाद।
हस्, धन्यवाद।
जय माटो जय देश।